महिला यात्रुहरूको भिडान्तका कारण विमान उडान 2 घण्टा ढिलाइ भएको छ। महिलाहरूको झगडाका कारण उडानमै ढिलाइ भएपछि अन्तत अन्य यात्रुहरूले हस्तक्षेप गरेका थिए। त्यसपछि झगडाको कारण खुलासा भयो, जुन निकै अनौठो थियो। घटना चीनको सेन्जेन एयरलाइन्सको उडानमा भएको हो। शरीरको गन्ध र पर्फ्युमको तीखो गन्धलाई लिएर उडानलाई दुई यात्रु बीच भएको विवादले हिंसात्मक रूप लिएको हो। यो झगडामा एक उडान परिचारिका घाइते भइन्। शरीरको गन्धलाई लिएर यात्रुहरू बीच भएको झगडामा एक परिचारिकाले हस्तक्षेप गर्दा एक यात्रुले उनको हात टोकेकी हुन्। रिपोर्टका अनुसार एक महिला यात्रुले अर्की महिलाको शरीरको गन्धप्रति असहजता व्यक्त गरेपछि झगडा सुरु भएको थियो। अर्कीले उनको तीखो उत्तरको गन्धमा आपत्ति जनाएकी थिइन्। त्यो बहस चाँडै नै हात हालाहालमा परिणत भयो। स्थिति नियन्त्रण गर्न पुगेकी एक परिचारिका माथि समेत आक्रमण भयो। उनको हातमा एक झगडालु महिलाले टोकिन्, अर्का यात्रुको शरीरमा चिथारियो। एयरलाइन्सले घाइते विमान परिचारिकालाई सामान्य चोटपटक लागेको र उनलाई तुरुन्तै अस्पताल लगिएको पुष्टि गरेको छ। अस्पतालमा उनको अवस्था स्थिर छ। विवाद सुरु हुँदा दुई महिला उडान परिचारिका र दुई पुरुष सहकर्मीले झगडा रोक्न खोजेका थिए। यसमा एकजना कर्मचारी घाइते भएका छन्। काभ्रेमा बच्चा छाडेर एक आमा बेपत्ता भएकी छन्। बनेपा 14 खाल्चोकी ती महिला 20 गते बिहानदेखि खबरविहीन भएकी हुन्। बुवा भेट्न जान्छु भनेर निस्केकी 15 वर्षीय हेमन्ती तामाङ घिसिङ अझैसम्म परिवारको सम्पर्कमा आएकी छैनन्। परिवारका अनुसार उनी माइती पनि पुगेकी छैनन्। 6 वर्षीय छोरालाई छाडेर बेपत्ता भएपछि घिसिङको परिवारमा रुवाबासी छ। घिसिङलाई कसैले भेटेमा 9861479531 मा सम्पर्क गर्न आग्रह गरिएको छ। बिहेपछि जीवनको नयाँ अध्याय सुरु हुन्छ। कतिपयको हकमा दाम्पत्य जीवन राम्ररी अनुभूति नै गर्न नपाउँदै दुखान्तमा परिणत भइसकेको हुन्छ। यस्तै अपवादको एउटा घटना भारतमा भएको हो। बिहार राज्यको वैशालीमा मंगलबार बिहान एक नववधू सहित 4 जनाको मृत्यु भएको छ। मंगलबार बिहान जङ्गदाहा स्मृतिपुर मेन रोडमा पर्ने पसलवा चोक नजिकै एउटा कार र ट्रक आपसमा ठोकिएर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 4 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। मृतकमा नववधू पनि रहेको बताएको छ। विवाह सकेर बेहुली लिएर फर्किएको गाडी दुर्घटना भएको हो। अघिल्लो दिन बिहे सकेर बेहुली सहित घर फर्किँदै गरेको अवस्थामा एक बिहानै कार दुर्घटनामा परेको हो। गुडिरहेको बसका चालकलाई हृदयघात भएको छ। बस गुडिरहेको अवस्थामा हृदयघातका कारण ड्राइभरको मृत्यु भएको थियो भने अनियन्त्रित भएको बसले सडक किनार राखिएका दुई बाइक, होर्डिङ बोर्ड र इँटाको थुप्रोमा ठक्कर दिएको बताएको छ। घटना शनिबार दिउँसो भएको हो। भारतको मध्य प्रदेश राज्यको आगर मालवा जिल्ला स्थित कानड क्षेत्रमा बडोदोलबाट सुजालपुरतर्फ जाँदै गरेको बस नलखेडा चौबाटोमा पुगेपछि चालक रईस खानलाई हृदयघात भएको हो। इँटाको थुप्रोमा ठक्कर दिएपछि बस रोकिएको बताएको छ। उक्त दुर्घटनामा बसका यात्रीहरू भने सुरक्षित रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहेमा बेहुलाको जुत्ता लुकाउने परम्परालाई निकै रमाइलो मान्ने गरिन्छ। खास गरी बेहुलाको सालीले जुत्ता लुकाउने र त्यस बापत रकम माग्ने प्रचलन छ। यही परम्पराका कारण एउटा बिहे रद्द भएको छ। शनिबार भारतको उत्तर प्रदेश राज्यको बिजनौर स्थित नजिबाबाद निवासी खुर्सी दसी छोरीको विवाह थियो। देहरादुनमा सैलुन सञ्चालन गर्दै आएका मोहम्मद साबिरसँग खुर्सीदकी छोरीको विवाह हुँदै थियो। सोही क्रममा बेहुली पक्षले बेहुलाको जुत्ता लुकाइदिए। जुत्ता फिर्ता दिनका लागि उनीहरूले 50,000 रुपियाँ माग गरे। बेहुलाले 5,000 रुपियाँ दिने जनाए। यही विषयमा बिस्तारै विवाद बढ्न थाल्यो। रमाइलो मानिने यो परम्परा आखिर तनावमा परिणत भयो। बेहुला पक्षका अनुसार बेहुली पक्षले बेहुला र जन्तीमाथि कुटपिट गरे। बेहुली पक्षले भने बिहेमा बेहुला पक्षबाट कारको माग गरिएको आरोप लगाएको छ। विवाद बढेपछि प्रहरीलाई खबर गरियो। प्रहरी कार्यालयमा दुवै पक्ष पुगे। त्यसपछि दुवै पक्ष विवाह नै रद्द गर्ने निष्कर्षमा पुगे। यो निर्णयसँगै बेहुला र जन्ती बेहुली बिना नै फर्किएका छन्। एउटा पूर्ण रूपमा हुर्केको अर्थात् वयस्क बाख्रोले विश्वकै सबैभन्दा सानो बाख्रोको रूपमा गिनिज बुकमा नाम लेखाएको छ। भारतको केरला स्थित पिटर लेनु नामका किसानले पालेको कारुम्बी नामको उक्त बाख्राको उचाइ केवल 1 फुट 3 इन्च छ। 4 वर्षको उक्त पुड्को बाख्रा किसान लेनुको गोठमा रहेको 23 वटा बाख्रा मध्ये एक हो। तर अन्य बाख्राको तुलनामा यसको आकार निकै सानो छ। छिमेकी तथा आफ्नो गोठमा बाख्रा हेर्नका लागि आउनेहरूले कारुम्बीलाई निकै सानो आकारको छ भनेपछि मात्रै लेनुले यो संसारकै सानो हुनु पनि सक्ने ठहर गरेका थिए। त्यसपछि उनले स्थानीय पशु चिकित्सकलाई बोलाएर बाख्राको नाप जाँच गरे। त्यस क्रममा उक्त बाख्री 1 फुट 3 इन्च मात्रै अग्लो भएको पत्ता लाग्यो। यति सानो हुनुका बावजुद यो बाख्राको प्रजनन क्षमता अब्बल छ। यसले एउटा पाठो जन्माइसकेको छ भने फेरि गर्भवती रहेको छ।